देवचुली नगरपालिका क्षेत्रको समग्र आर्थिक तथा सामाजिक विकासको साथै यस क्षेत्रका पर्यटकीय स्थलको प्रवर्धनका लागि उद्योग, व्यापार, कृषि र पर्यटनको समन्वय, समृद्ध र समुन्नत नगरको उदय भन्ने मूल नाराका साथ 150वटा व्यापारिक स्थल, 20वटा कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य लगायतका प्रवर्धनात्मक स्थल, 60 जनाभन्दा बढी राष्ट्रिय विभिन्न विधाका कलाकारबाट सांस्कृतिक कार्यक्रम प्रस्तुत गर्ने, स्थानीय स्तरमा विभिन्न अतिरिक्त क्रियाकलाप सञ्चालन गर्ने, बाल उद्यान साथै मनोरञ्जनका अन्य परिसर स्थापित गरी 1,50,000 दर्शक भित्र्याउने, 15 करोडको कारोबार गर्ने, पर्यटन स्थलको पहिचान गराउने लक्ष्यका साथ पाँचौँ देवचुली महोत्सव 2081 फागुन 12देखि 25 गतेसम्म हुन गइरहेको यहाँहरू समक्ष सहर्ष जानकारी गराउन चाहन्छौँ। विगतका समयमा यहाँ र यहाँको संस्थाबाट भएको अतुलनीय सहयोगप्रति हार्दिक आभार प्रकट गर्दै पाँचौँ देवचुली महोत्सव 2081लाई भव्य र सभ्य रूपमा सफल पार्नका लागि यहाँहरूबाट सहयोगको अपेक्षा राख्दछौँ। मेला अवधि हाम्रो 2081 फागुन 12देखि 25सम्म रहनेछ। मेला हुने स्थान नवलपरासी, बसपुर जिल्ला नवलपुर, देवचुली नगरपालिका 14 36 गरे सहारा चोकमा यसको स्थान तोकिएको छ। यसको लक्ष्य रहेको छ नवलपरासी बसपुर जिल्लाको समग्र आर्थिक तथा सामाजिक उत्थानका लागि शिक्षा, कृषि, पर्यटन, उद्योग, व्यापार, स्वास्थ्य क्षेत्रको प्रवर्धनमा टेवा पुर्याउने, 1,50,000 भन्दा बढी दर्शकलाई उक्त मेलामा प्रत्यक्ष अवलोकन गराउने, करिब 15 करोडको आर्थिक कारोबार गर्ने। पाँचौँ देवचुली महोत्सवको उद्देश्य देवचुली, बर्चुली डाँडा र नारायणी नदी किनाराका क्षेत्रलाई धार्मिक पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने र प्रवर्धन गर्ने, आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन गर्ने, शिक्षा, स्वास्थ्य, उद्योग, व्यापार, कृषि तथा पर्यटन सहकारी क्षेत्रको प्रवर्धन, विकास तथा अवसरको खोजी गर्ने, रोजगारदाता विभिन्न विधाका स्रष्टा र लोक कलाकारहरूलाई सम्मान गर्ने, जातीय विभेद, सामाजिक कुरीति र विसङ्गतिको न्यूनीकरण गरी अन्त्य गर्ने अभियानको शुभारम्भ गर्ने, स्थानीय स्तरमा उत्पादित वस्तुको बजार प्रवर्धनका साथै एकै थलोमा भेला गराई सोको पहिचान गराउने र वस्तु सेवाहरू उपभोक्ता समक्ष पुर्याउने, कृषिजन्य लघु, घरेलु तथा साना उद्योगहरू प्रवर्धन गर्न आवश्यक ज्ञान, उद्यमशीलता र प्रविधि हस्तान्तरण गर्ने, सहयोग पुर्याउने र स्वदेशी तथा विदेशी उत्पादित वस्तुको बजार प्रवर्धनमा सहयोग पुर्याउने, स्थानीय, राष्ट्रिय तथा छिमेकी मुलुकहरूमा उत्पादित औद्योगिक एवं दैनिक उपभोग्य वस्तु तथा सेवाहरूको साथै कृषिजन्य तथा हस्तकलाका सामानहरू जनसमक्ष पहिचान गराई व्यवसाय विस्तार एवं प्रवर्धनमा टेवा पुर्याउने, व्यापारिक प्रतिष्ठानलाई बालश्रम मुक्त बनाउने, नयाँ प्रविधि तथा सिपको प्रदर्शनी र हस्तान्तरणको सहयोग पुर्याउने, कला, साहित्य र संस्कृतिको प्रचार प्रसार तथा सहजीकरण गर्ने, आफ्नो कार्यालय भवनलाई थप व्यवस्थित र प्रविधि मैत्री निर्माण गरी उद्योगी व्यवसायीहरूलाई आवश्यक तालिमको व्यवस्था गर्ने, देवचुली नगरपालिकाले घोषणा गरेको स्लोगन व्यवसायिक, कृषि, पर्यटन र पूर्वाधार बालमैत्री देवचुली बस्न योग्य सहरलाई थप उजागर गरिनेछ। पाँचौँ देवचुली महोत्सवका आकर्षणहरू: बाल उद्यान, विभिन्न प्रकारका पिङ तथा झुलाहरू, कृषि प्रदर्शनी, सहकारी विद्यालय, सामुदायिक वन, दुग्ध डेरीका स्टल तथा जानकारी एवं सूचना प्रदान, राष्ट्रिय स्तरका 5 दर्जनभन्दा बढी चर्चित कलाकारहरूद्वारा भरपुर मनोरञ्जन गराइनेछ। 150 भन्दा बढी व्यापारिक स्टलहरू रहनेछ। बालमैत्री सामग्री प्रदर्शनी, सङ्ग्रहालय सामग्री प्रदर्शनी, विज्ञान, कला र विज्ञान प्रदर्शनी, जातीय पहिचान झल्कने घर र सामग्री प्रदर्शनी, नवीनतम प्रविधि तथा औद्योगिक उत्पादनहरूको प्रदर्शनी तथा विज्ञापन। प्रत्येक दिन महोत्सवका सहयोगी संस्थाहरूलाई सम्मान। विशेष विशेष भोटे, माझी, मुसहर, थारू, मगर, गुरुङ समुदायको कल्चरल स्टे प्रदर्शनी, हस्तकला, मूर्तिकला प्रदर्शनी, फ्री वाइफाईको सुविधा, विभिन्न प्रकारका प्रतियोगी खेलहरूको प्रदर्शनी, हरेक दिन स्थानीय प्रतिभाहरूको प्रतिभा प्रदर्शन गरिनेछ।
सिङ्गल सिङ्गल
प्रदर्शन हुने औद्योगिक वस्तु तथा सेवाहरू।
कोही चाहिँ सिङ्गल सिङ्गलै राख्नु, कोही सिङ्गल लिन्छन्।
सम्बन्धित इभेन्टमा प्रायोजकको प्रचार प्रसार गर्ने, प्रदर्शनी स्थलभित्र एक थान ब्यानर राख्ने, स्टेजबाट प्रत्येक दिन इभेन्ट प्रायोजकको नाम वा ब्रान्डको प्रचार गर्ने, मायाको चिनोले सम्मान गरिने। टिकटको व्यवस्था: सामान्य टिकट रु 100, विद्यार्थी टिकट रु 70, कार्ड वा विद्यालय कलेजको पत्र हुनुपर्ने, अपाङ्ग रातो कार्ड निशुल्क, 5 वर्ष मुनिका बालबालिकालाई निशुल्क प्रवेश, ज्येष्ठ नागरिक 70 वर्षदेखि माथि निशुल्क। नोट: 2081 फागुन 12 गतेका दिन बिहान 10:30 बजे विभिन्न सांस्कृतिक झाँकीहरूसहित शोभायात्रा तथा विविध सांस्कृतिक कार्यक्रम सहित समुद्घाटन हुने भएकोले उक्त दिन निशुल्क प्रवेश दिइनेछ र फागुन 13 गते सांस्कृतिक झाँकीहरू सहित शोभायात्रा तथा विविध सांस्कृतिक कार्यक्रम सहभागी भएकालाई निशुल्क पास दिइनेछ।
उठाउनु भएको छ। यसको लागि म सबै पत्रकार साथीहरूलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। कुनै पनि कार्यक्रम के उद्देश्यका साथ गरिन्छ भन्ने कुरा यो हामीले आम यस समुदायलाई प्रष्ट पनि पार्नुपर्ने हुन्छ। त्यसका लागि मिडिया नै हाम्रो लागि अत्यन्तै उपयुक्त माध्यम पनि हो। मा आदिवासी जनजातिहरूले पनि महोत्सव, मेला महोत्सव गर्दाखेरि उद्योग वाणिज्य सङ्घले आफ्नो तर्फबाट अत्यन्तै सहयोग गरेको अवस्था छ। यहाँ पनि धेरै योभन्दा अगाडि हाम्रै देवचुलीको 10मा भयो, 17मा भयो, हामीले त्यहाँ आफ्नो तरिकाबाट सम्पूर्ण रूपमा सहयोग गरेका छौँ र उहाँहरूसँग हामी पुनः समन्वय गरेर अगाडि बढ्नेछौँ भन्ने कुरा हामीले विश्वास लिएका छौँ र हामीलाई त्यो साथ सहयोग मिल्नेछ भन्ने पनि हामीले अपेक्षा राखेका छौँ। अनि साथीहरूले अर्को प्रश्न उठाउनु भएको छ, प्रत्येक पालिकामा महोत्सव के का लागि भन्नुभयो। हामीले सुरुदेखि नै 2073 सालदेखि महोत्सव सुरु गर्दै आउँदाखेरि प्रथम महोत्सवदेखि प्रत्येक एक वर्षमा ग्याप राखेर गर्ने हाम्रो प्रचलन छ। त्यही अनुसार यस वर्ष हामीले यो महोत्सव आयोजना गर्न लागेका हौँ। मध्यबिन्दुले कसरी गर्यो भन्ने कुरा साथीहरूले त्यहाँ यही प्रश्न सोध्नुभयो होला। काउसदीले अहिले गरिरहेछ र अहिले हाम्रो पालो हो, त्यस कारणले हामीले यो गर्नै पर्ने पनि हो र त्यसको लागि हामी अगाडि बढेका छौँ। गैँडाकोटले खास गैँडाकोट महोत्सव होइन, तपाईँहरूले बुझिदिनु पऱ्यो, त्यो प्रदेशको महोत्सव थियो, त्यो सायद पोखरामै हुनुपर्ने महोत्सव गैँडाकोटमा लगातार 2 वर्ष भयो। त्यहाँका साथीहरूको गैँडाकोट उद्योग वाणिज्य सङ्घका साथीहरूले त पोखरामै भएको भए राम्रो हुन्थ्यो, यहाँ आयो अब हामीलाई त ब्याग ब्याग भयो, हामीले गर्न पाइएन 2 वर्षसम्म भन्नुभएको छ। त्यो कुरा त्यहीँको साथीहरूले जान्नुहुनेछ। र बाल उद्यानबाट सबै सम्पूर्ण पैसा भारतमा अथवा विदेशमा जान्छ। यो बाल उद्यान ल्याएर रमाइलो गरेर बच्चाहरूलाई खेलाएर अथवा कलाकारहरूलाई मात्रै पैसा बुझाएर यस संस्थालाई र यो ठाउँलाई के फाइदा हुन्छ भन्ने कुरा गर्नुभएको छ। बाल उद्यान हाम्रो जुन यो महोत्सवको सबै तयारीको ठेक्का लिनुभएको साथीहरू जुन कम्पनी छ, उहाँले चाहिँ हामीले सबै यो नेपालीहरूद्वारा सञ्चालन गरिएका बाल उद्यानहरू मात्रै हामीले यहाँ ल्याउनेछौँ भन्नुभएको छ। र अर्को कुरा, कलाकारहरू पनि त यो कला क्षेत्रमा लागिसकेपछि आफ्नो कला प्रस्तुत गर्ने ठाउँ पनि चाहिन्छ। कसैलाई पनि यसमा महोत्सवमा जबरजस्ती पनि हुँदैन। साथीहरू चाहिँ अब केही समय खेलकुद भन्ने हुन्छ, केही समय मनोरञ्जन भन्ने हुन्छ, केही समय सिकाइ भन्ने हुन्छ, केही समय अध्ययन भन्ने हुन्छ। यो पनि एउटा पाठ, त्यही पाटोभित्र नै पर्छ जस्तो लाग्छ हामीलाई। अनि प्रवर्धन के का लागि भन्नुभयो, प्रवर्धन त सब यहाँ लुकेका धेरै चिजहरू छन्, देवचुली बर्चुली, अनि त्यसपछि गएर हाम्रो यहाँ तल दिव्यधाम, धेरै कुरा जातीय पहिचानहरू, यहाँ भएका विद्यालयमा भएका यो विज्ञान सम्बन्धी प्रवर्धनहरू, यी सारा कुरा प्रवर्धन गर्नको लागि पनि प्रवर्धनका लागि प्रवर्धन मात्रै होइन, प्रवर्धनै गर्ने उद्देश्यका लागि यो महोत्सव पनि आयोजना गरिएको छ। कता कता भर प्रमुख अतिथिलाई लुकाएर गोप्य राख्नुभयो भन्ने कुरा आयो। प्रमुख अतिथि हामीले एकदम छिटो यो पहिला महोत्सवको तयारी गरिहाल्ने, प्रमुख अतिथि सके प्रधानमन्त्री, नसके मुख्यमन्त्री, त्यस पनि नसके विभागीय मन्त्री, सङ्घीय विभागीय मन्त्री, त्यो पनि नभएदेखि प्रदेश मन्त्री, त्यहाँ नभए हाम्रा माननीयहरू जति पनि यहाँ उपलब्ध हुनुहुन्छ, कसैलाई कसैलाई हामी जुन निकायबाट हामीले उपलब्ध गर्न सक्छौँ, हामी तुरन्त आजैबाट त्यसको समन्वय गरेर प्रमुख अतिथिको फेरि घोषणा गर्नेछौँ। 1,50,000 दर्शक कहाँबाट भित्राउनु हुनुहुन्छ तपाईँहरूको यो उसमा आइसक्यो भन्नुभएको छ। हामीले लक्ष्य त अझै धेरैका ल्याएको थियौँ, यो धेरै भन्नु हुँदैन कि जिल्लाको जनसङ्ख्या नै हेर्नुपर्छ भनेर राखिएको।
हाम्रो यो हाइवेमा अत्यन्त योभन्दा अगाडिका चार चारवटा महोत्सवले सिकाइ पनि सँगसँगै दर्शकको अपेक्षा राखेका हौँ हामीले। र अन्य कुराहरू चाहिँ फेरि साथीहरूले सोध्नुभयो भने यसको उत्तर दिने बाचा गर्दै म बिदा हुन्छु।
रहन्छन्। त्यसमा यो देवचुली नगरपालिकामा रहेका पर्यटकीय क्षेत्रहरूको त्यसले प्रदर्शन गरिरहेको हुन्छ, त्यो पनि एउटा प्रमुख भूमिका रह्यो। र अघिल्लो महोत्सव हाम्रो चौथो देवचुली महोत्सवमा हामीले यो क्षेत्रका पर्यटकीय स्थलहरूको एउटा डकुमेन्ट्री नै तयार गरेर हजुरहरूले पनि त्यहाँ अवलोकन गर्नुभयो होला। त्यो डकुमेन्ट्री चाहिँ तपाईँको हामीले त्यहाँ देखाएका थियौँ। त्यसले पनि यो यहाँको पर्यटकीय कतिपयलाई चाहिँ के छ त भन्ने कुराहरू पनि थाहा थिएन, त्यसले केही मात्रामा चाहिँ प्रवर्धन गर्न सहयोग गरेको थियो। त्यसले गर्दाखेरि अनि अन्य पत्रकार मित्रहरूलाई हामीले के छ भने कतिपय ठाउँमा हामी नपुगेका पनि हुन सक्छौँ, नपुगेका ठाउँहरू तपाईँले देख्नु भएको छ भने हामीलाई जानकारी गराइदिनुहोस्, हामी त्यो कुरालाई चाहिँ यो महोत्सवमा राख्न तयार छौँ। त्यो कुरालाई चाहिँ तपाईँहरूले पनि साथ सहयोग गरिदिनु होला भन्ने अपिल गर्दछु।
अलिक भिन्न प्रकारको छ। महोत्सवका लागि महोत्सव त धेरै हुन्छन्, तर विशेष गरी देवचुलीको अलिक फरक तरिकाले हामीले हरेक महोत्सवमा केही नयाँ चिजहरू परिष्कृत गर्दै हामी अगाडि बढिरहेका छौँ। महासचिवजीले भन्नुभयो अघिल्लो महोत्सवमा चौथो देवचुली महोत्सवमा हामीले एउटा डकुमेन्ट्री सार्वजनिक गऱ्यौँ। देवचुलीको समग्र डकुमेन्ट्री ह्याप्पी एफएमको सहकार्यमा हामीले सार्वजनिक गऱ्यौँ भने अब यो वर्ष फेरि हामीले यहाँको चाहिँ हामीले देवचुलीमा कुनै पनि जाति, समुदाय, यहाँको क्षेत्र, भेग कुनै पनि उपेक्षित हुँदैन। किनभने त्यसमा हामी निर्धक्कका साथ हामी चाहिँ दावाका साथ हामी भन्न सक्छौँ, हाम्रो फरक तरिका छ। हामीले यहाँका सबै समुदाय, यहाँका सबै जाति, यहाँका सबै धार्मिक सांस्कृतिक पहिचान बोकेका समुदायहरू, यहाँका सबै विद्यालय, सबै सामुदायिक वन, सबै सहकारीहरू, सबै राजनीतिक दल, तिनका भातृ सङ्गठन, त्यसपछि गएर यहाँका सबै टोल सुधार समिति, यहाँका क्लबहरू, यहाँका आमा समूहहरू सबैलाई हामीले पालै पालो ल्याएर हामीले यो महोत्सव उद्घाटन हुनुभन्दा अगाडि नै हामीले अन्तर्क्रिया गर्छौँ र उनीहरूलाई नै यो महोत्सवको अपनत्व ग्रहण गराउने हामीले काम गर्छौँ। एउटा कुरा सहभागिताको सवालमा हामीले कहीँ पनि कसर बाँकी राख्दैनौँ। एउटा कुरा त्यो अवस्थै आउँदैन देवचुलीमा, हामी आउनै दिँदैनौँ, त्यो हामी प्रतिबद्धता छौँ। र अर्को कुरा यो विशेष गरी पहाडतिर जोडिएको नाका पनि भएको कारणले गर्दा दलदलेमा विशेष गरी पहाडी क्षेत्रका मान्छेहरू पनि यहाँ आउने प्रशस्त हुने र उनीहरू पनि मेलामा सहभागी हुने र हाइवेमा पनि रहेको कारणले गर्दाखेरि कावासोती यतातिर गैँडाकोटदेखि लिएर सबै मान्छेहरू पनि यहाँ आउन सक्ने त्यो सम्भावना हामीले देखेका छौँ र विगतको अनुभवले पनि हामीले त्यो महसुस गरेको हुनाले हाम्रो दर्शक अन्य महोत्सवमा भन्दा, अरू महोत्सवहरूमा भन्दा हाम्रो महोत्सवमा चाहिँ दर्शकको सङ्ख्या चाहिँ उल्लेख्य हुन्छ भन्ने हामीले अनुमान गरेका छौँ। र यहाँको क्षेत्रलाई प्रवर्धन गराउने उद्देश्यमा हामीले देवचुली डाँडाको कुरा छ। अब देवचुली डाँडाको फेदीमा किर्तिपुर छ, किर्तिपुरमा होमस्टे छ। त्यसपछि यता नारायणी नदी छ, नारायणी नदीको काखमा पिप्रहर होमस्टे छ। यहाँ बोटेमाझी मुसहरको बोटेमाझीको पनि होमस्टे छ। हामीले यो तिनटै चिजलाई, यो चारवटै चिजलाई हामीले चाहिँ जोड्दैछौँ र जोड्छौँ र त्यसलाई चाहिँ हामीले डकुमेन्ट्रीबाटमा पनि हामीले राखेका छौँ, त्यसलाई पनि हामी प्रस्तुत गर्छौँ र त्यसलाई ठुला ठुला चाहिँ पोस्टरहरू, ठुला ठुला चाहिँ ब्यानरहरू राखेर महोत्सवका विभिन्न ठाउँहरूमा चाहिँ हामीले त्यो चाहिँ प्रदर्शन गर्छौँ र त्यसको जानकारी दिने काम चाहिँ हामीले गर्छौँ।